नमस्कार। कक्षा 12 को सामाजिक अध्ययन अन्तर्गत एकाई 7 अन्तर्गत पाठ नम्बर 3 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 3 अन्तर्गत विषयवस्तु रहेको छ लैङ्गिक समावेसिता। आउनुहोस् लैङ्गिक समावेसिता भन्ने विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गरौँ। लैङ्गिक समावेशिताको विषयमा कुरा गर्नुपर्दा हामी यहाँनिर महिला र पुरुषको बीचमा रहेको विभेदको बारेमा अध्ययन गर्नेछौँ। पूर्वीय समाज पितृसत्तात्मक समाज रहेको छ। पितृसत्तात्मक समाजमा महिलालाई पछाडि पार्ने, पुरुषको चाहिँ परिवारमा प्रधानता रहने व्यवस्था हुने गर्दछ भने महिलालाई पछाडि पार्ने गरिन्छ। समावेशिता भन्ने शब्दको अर्थ महिला र पुरुष दुईवटा बराबरी हुन् भन्ने अर्थ राख्दछ। आउनुहोस् पूर्वीय समाजमा भएको लैङ्गिक विभेदको बारेमा हामी अध्ययन गरौँ अथवा समाजमा भएको महिला र पुरुषको बीचमा भएको विभेदको अन्त्य गर्नका लागि लैङ्गिक समावेशिताले कसरी सहयोग पुर्याउँछ भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा चर्चा गरौँ। समावेशिता भन्ने विषयवस्तुले महिला पनि पुरुष हो सरह समाज तथा परिवारमा काम गर्न सक्छन् भन्ने विषयवस्तुलाई जोड दिने गर्दछ। आउनुहोस् लैङ्गिक समावेसिता भन्ने विषयवस्तुको बारेमा अझ धेरै विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। साधारणतया महिला र पुरुष एक रथका दुई पाङ्ग्रा जस्तै हुन्। यीमध्ये कुनै एक पक्ष कमजोर भएमा जीवनरूपी रथ चल्न सक्दैन। पौराणिक युगमा नारी र पुरुषबीच विभेद खासै देखिँदैनथ्यो। त्यसबेला नारीलाई शक्तिको स्रोतका रूपमा मानिन्थ्यो। महिलाहरू पनि पुरुष र समाजमा सशक्त रूपमा क्रियाशील रहन्थे। गार्गी, मैत्रेयी लगायतका विदुषीहरूले विद्वत सभामा शास्त्रार्थ गर्ने गर्दथे। विद्वानहरूको सभामा उनीहरूको सम्मान गरिन्थ्यो। नाम लिँदा समेत शिव पार्वती, लक्ष्मी नारायण, सीताराम, राधा कृष्ण भनेर पहिले नारीको नाम लिने प्रचलन थियो, जुन अहिलेसम्म हिन्दू समाजमा कायमै रहेको पाइन्छ। समय बित्दै जाँदा विश्वमा पितृसत्तात्मक समाजको निर्माण हुन पुग्यो। महिलालाई कमजोर ठानेर घरभित्रै सीमित राख्ने प्रचलन बढ्दै गयो। उनीहरूलाई घरधन्दा, बालबच्चाको स्याहार सुसारमा सीमित गरियो। महिलालाई पुरुषको अधीनमा राखेर यातना दिने, शोषण गर्ने, घरेलु हिंसाको शिकार बनाउने र समाजमा समेत कुनै अधिकार नदिने अवस्था आयो। महिलालाई आवश्यकताभन्दा बढी नियन्त्रण गर्न थालियो। महिला भएकै कारण उनीहरूलाई शासकीय अधिकारहरूबाट समेत वञ्चित गरिन्थ्यो। यसबाट महिलाहरू शोषण, अन्याय, अत्याचार र उत्पीडनका शिकार हुन थाले। विश्वको आधा आकाश ढाक्ने महिलाहरू अर्को आधा जनसङ्ख्या भएका पुरुष पक्षबाट अन्यायमा पर्नु उचित थिएन। त्यसैले महिलाहरूले यस विरुद्ध आवाज उठाउन थाले। विभिन्न समयमा सङ्घर्षहरू भए। त्यसपछि लैङ्गिक समावेशीकरणको सवालले प्राथमिकता पायो। लैङ्गिक समावेशिताले लैङ्गिक रूपमा पछाडि परेका वा पारिएका महिला वा पुरुष वा यौनिक अल्पसङ्ख्यक सबैलाई समेट्ने काम गर्दछ। एकाध समुदायलाई छाडेर विश्वका सबै समाज पुरुष प्रधान भएको र महिला वर्ग पछाडि परेको हुनाले लैङ्गिक समावेशिताको सवालमा महिलाको समावेशीकरणलाई जोड दिने गर्दछ। नेपालको सन्दर्भमा लैङ्गिक समावेशीकरण महिला सशक्तिकरण गर्ने र महिलाप्रति गरिने समतामूलक व्यवहारको सवालमा केन्द्रित भएको देखिन्छ। पछिल्ला दिनमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको सवाल समावेश गर्न थालिएको पाइन्छ। महिला र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको समस्याहरू अलग अलग भएकाले अलग रूपमा नै हेर्ने गरिन्छ। विश्वमा महिला अधिकार स्थापित गर्न र लैङ्गिक समावेशीकरणका लागि लामो समयदेखि प्रयास भएको पाइन्छ। मेरी वालेस्टन क्राफ्टले सन् 1792मा A Vindication of Right of Womens पुस्तक लेखेर लैङ्गिक समानताको आधारशिला खडा गरेकी थिइन्। सन् 1848मा अमेरिकाको न्युयोर्कमा संसारकै पहिलो महिला अधिकार सभा भएको थियो। दोस्रो विश्वयुद्धपछि विश्वमा आएको प्रजातान्त्रिक लहर र मानव अधिकार सम्बन्धी घोषणापत्र जारी भएपछि लैङ्गिक विभेद अन्त्यका लागि तीव्र गतिमा विविध कार्यहरू सञ्चालन गरिएको पाइन्छ। सन् 1948मा मानव अधिकारको विश्वव्यापी घोषणा जारी भयो। यसको धारा 2 मा कसैलाई पनि लिङ्गका आधारमा भेदभाव गर्न नहुने भन्ने कुरा उल्लेख गरिएको छ। सन् 1975लाई संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय नारी वर्षका रूपमा मनाइएको पाइन्छ। अन्तर्राष्ट्रिय नारी वर्षकै उपलक्ष्यमा मेक्सिको सहरमा पहिलो विश्व महिला सम्मेलन भएको थियो। यस सम्मेलनबाट समानता, विकास र शान्तिलाई बृहत लक्ष्यका रूपमा पारित गरिएको थियो। महिला विरुद्धका सबै प्रकारका भेदभाव हटाउने महासन्धि 1979 जारी गरियो। यस महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ।
सन् 1980मा संयुक्त राष्ट्रसङ्घको अग्रसरतामा दोस्रो विश्व महिला सम्मेलन डेनमार्कको कोपेनहेगनमा भयो भने 1985मा तेस्रो महिला सम्मेलन केन्याको नैरोबीमा र चौथो महिला सम्मेलन सन् 1995मा चीनको बेजिङमा सम्पन्न भएको थियो। सन् 2010मा लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि संयुक्त राष्ट्रसङ्घीय निकायको स्थापना भएको छ। यो लैङ्गिक समावेशिताका लागि निकै महत्त्वपूर्ण कदम हो। यसरी विभिन्न चरण पार गर्दै महिलाको समावेशिताको अवस्थामा सुधार हुँदै आएको पाइन्छ। यसरी हामीले लैङ्गिक समावेशिताको बारेमा बुझिसकेपछि लैङ्गिक समावेशितालाई पुरा गर्नका लागि विश्वका विभिन्न सहरहरूमा महिला सम्मेलन समय समयमा स्थापना गरेको विषयवस्तुको बारेमा हामीले अध्ययन गरिसकेपछि अब हामी लैङ्गिक समावेशीकरणका चरणहरू के के हुन्, कसरी समाजमा महिला र पुरुषलाई सँगसँगै अगाडि लान सकिन्छ भन्ने विषयवस्तुको बारेमा कस्ता कस्ता कार्यक्रमहरू अहिले अघि आएका छन् भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। अथवा समाजमा महिला र पुरुष दुईजनै बराबरी हुन् भन्ने विषयवस्तुलाई आधार मानेर विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू तर्जुमा गरिएको पाइन्छ, जुन योजनाहरूको बारेमा अब हामी चर्चा गर्नेछौँ। साधारणतया विकासको प्रक्रियामा लैङ्गिक समावेशीकरणको उठान मुख्य चार चरणमा भएको पाइन्छ। यी प्रत्येक चरणमा महिला सशक्तिकरण एवं महिला र पुरुषबीच भिन्नतालाई सम्बोधन गर्ने रणनीति अपनाएको पाइन्छ। पहिलोमा छ कल्याणकारी अवधारणा, दोस्रोमा छ विकासमा महिलाको सहभागिता, त्यसैगरी तेस्रोमा छ महिला र विकास र चौथोमा छ लैङ्गिकता र विकास। यसरी समाजमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेर महिलालाई परिवार, समाज तथा राष्ट्रमा अघि ल्याउने प्रयास भइरहेको पाइन्छ। आउनुहोस्, कल्याणकारी अवधारणा अन्तर्गत महिलालाई समाजमा पुरुषको सरह अघि ल्याउनको लागि कसरी काम गरिन्छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। सन् 1950 र 60को दशकमा महिला सहभागिताका लागि महिलाको हित हुने कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने अवधारणामा केही कामहरू भएका थिए। यस अवधिको कार्यले महिलामा घर बाहिर निस्कने वातावरण तयार भयो। त्यसपछिका विकास कार्यहरूमा महिलाका लागि कल्याणकारी कार्यक्रमको खाँचो अनुभव गरेर विकासमा महिलाका विषयहरू समेट्न थालेको पाइन्छ। त्यसैगरी दोस्रोमा छ विकासमा महिला। सन् 1970को दशकमा महिलाहरूलाई आर्थिक सामाजिक परिवर्तनको प्रक्रियामा समावेश गरेको पाइन्छ। विकासमा महिला रणनीति अवलम्बन गरेको पाइन्छ। महिलालाई पनि विकास प्रवाहमा एकीकृत रूपमा समावेश गर्न सकिएको खण्डमा महिलाप्रतिको थिचोमिचो तथा असमानता पनि स्वत अन्त्य हुन्छ भन्ने मान्यता उक्त रणनीतिमा अन्तर्निहित गरिएको छ। महिलाहरूलाई कसरी विकासका विभिन्न आयामहरूमा बढीभन्दा बढी सहभागी गराउने भन्ने चिन्तन गरिएको पाइन्छ। महिलालाई विकासमुखी बनाउने रणनीति लिएको पाइन्छ। यसका लागि महिलाहरूको आर्थिक उत्पादनशीलता बढाउने र उनीहरूको अवस्थामा सुधार ल्याउने खालका कार्यक्रम सञ्चालन गरिएको पाइन्छ। यस अन्तर्गत साक्षरता, परिवार स्वास्थ्य, घरायसी कार्यबोझ घटाउने उपायको विकास एवं आय आर्जन जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको पाइन्छ। त्यसैगरी हामीसँग तेस्रो नम्बरमा छ महिला र विकास। महिलाहरूको अवस्था तथा स्थितिमा समेत सुधार ल्याउनका लागि विकास प्रक्रियामा उनीहरूको संलग्नता आवश्यक ठानिएको पाइन्छ। त्यसैले सन् 1980को दशकमा महिला र विकासको रणनीति अवलम्बन गरियो। यस रणनीतिलाई विकासमा महिला रणनीतिको परिमार्जित रूप पनि मानिन्छ। यस रणनीतिले विकासमा महिला साझेदारी वृद्धि गरी विकासलाई नै महिलामुखी बनाउने कुरामा जोड दिएको पाइन्छ। त्यसैगरी हामीसँग अन्तिम विषयवस्तु रहेको छ लैङ्गिकता र विकास, जुन महिलालाई समावेशीकरणको उद्देश्य अन्तर्गत महिलालाई समाजमा पुरुष सरह अघि बढाउनको लागि अन्तिम विषयवस्तु रहेको छ, जसले महिलालाई पनि समाजमा पुरुष सरह काम गर्न सक्छन् भन्ने अवसर प्रदान गर्ने गर्दछ। सन् 1990को दशकमा लैङ्गिकता र विकास रणनीति अपनाइयो। यो रणनीति विकास प्रक्रियामा महिला र पुरुषबीचको सम्बन्धले कसरी प्रभाव पार्छ भन्नेमा केन्द्रित रहेको छ। सबै कार्यक्रममा महिला र पुरुषको समान सम्बन्ध हुनुपर्छ भन्ने कुरामा जोड दिएको पाइन्छ। यसले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई पनि सम्बोधन गरेको छ। यसैले सबै लिङ्गका व्यक्तिहरूको विकासमा जोड दिएको पाइन्छ। लैङ्गिकता र विकासलाई विकासमा लैङ्गिक पहुँच भनिन्छ। महिला र पुरुषबीचको सामाजिक सम्बन्धको व्याख्या गर्दै महिला र पुरुषको संयुक्त प्रयासबाट मात्र महिलाको सशक्तिकरण र समावेशीकरण सम्भव हुन्छ भन्ने कुरामा जोड दिएको पाइन्छ। यो सँगै हामीले लैङ्गिक समावेशीकरणका चरणहरूको विषयमा व्याख्या गरिसक्यौँ।
जस अन्तर्गत कल्याणकारी अवधारणा, विकासमा महिलाको सहभागिता, विकास र महिला र लैङ्गिकता र विकास भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गरिसक्यौँ। अब हामी लैङ्गिक समावेशिताका मूलभूत विषयहरूको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत पहिलो नम्बरमा रहेको छ लैङ्गिक समानता र लैङ्गिक समता, दोस्रोमा छ महिला सशक्तिकरण, तेस्रोमा छ लैङ्गिक मूल प्रवाहीकरण। यी विषयवस्तुहरूको बारेमा अब हामी चर्चा गर्नेछौँ, जुन विषयवस्तु अन्तर्गत लैङ्गिक समावेशिताका मूलभूत विषयवस्तु अन्तर्गत रहेका छन्। आउनुहोस् लैङ्गिक समावेशिताका मूलभूत विषयवस्तुहरूको बारेमा हामी बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला छ लैङ्गिक समानता र लैङ्गिक समता। साधारणतया लैङ्गिक समानता र समता सुन्दा उस्तै लागे पनि यिनको अर्थ फरक छ। समानताले जुनसुकै महिला र पुरुषबीच बराबरी हुनुपर्छ भन्ने मान्यता राख्दछ। समताले सामाजिक न्यायको सिद्धान्त अनुसार महिलाहरूमाथिको न्यायपूर्ण व्यवहारलाई जोड दिने गर्दछ। यसले समानताको अवस्थामा नपुगेसम्म महिलाहरूका लागि विशेष सुविधा र आरक्षण दिएर सशक्तिकरण गर्नुपर्छ भन्ने मान्यता राख्दछ। समानता गन्तव्य हो भने समता समानताको अवस्थामा पुग्ने मार्ग मात्रै हो। यहाँनिर हामीले समता र समानता भन्ने विषयवस्तुको बारेमा बुझ्न जरुरी छ। समानता भन्ने बित्तिकै महिला र पुरुष दुईजनालाई बराबरी हेर्ने दृष्टिकोणलाई समानता भनिन्छ, अथवा महिला र पुरुष दुवैजनालाई बराबरी दृष्टिकोणले हेर्ने व्यवहारलाई समानता भनिन्छ भने समता भन्नाले महिला अथवा पुरुष कुनै एउटा पक्षलाई विशेष जोड दिने भन्ने कुरालाई जोड दिने गर्दछ। परिवार तथा समाजमा महिलालाई पछाडि पारेको पाइन्छ। पितृसत्तात्मक समाजमा महिलालाई पछाडि पारेको पाइन्छ। त्यसैले समताको उद्देश्य अनुसार पछाडि परेको वर्गलाई विशेष प्राथमिकता दिएर अरू सोसर बनाउने प्रयासलाई समताको सिद्धान्त भनिन्छ। समानता भन्ने विषयवस्तुले चाहिँ महिला र पुरुष जो जस्तो भए पनि उनीहरूलाई गर्ने व्यवहार र हेर्ने दृष्टिकोण एउटै हुनु अथवा बराबरी हुनुलाई समानता भनिन्छ भने समता भन्ने विचारधाराले चाहिँ जुन वर्ग, जुन व्यक्ति पछाडि परेको छ त्यो वर्ग र त्यो व्यक्तिलाई मात्रै फोकस गरेर प्राथमिकता दिएर समाजमा अरू सोसर बनाउने प्रयासलाई समताको सिद्धान्त भनिन्छ। समताले सामाजिक न्यायको सिद्धान्त अनुसार महिलामाथिको अन्यायपूर्ण व्यवहारलाई जोड दिने गर्दछ। अन्यायमा परेको वर्गलाई अथवा महिलालाई विशेष प्राथमिकता दिएर उसलाई अगाडि ल्याउने प्रयास गरिन्छ। नेपाली नागरिकलाई लोकसेवामा भिड्नका लागि पुरुषको हकमा 35 वर्ष तोकिएको छ भने महिलालाई 40 वर्षसम्म छुट दिएको पाइन्छ। यो चाहिँ समताको विचारधारा अनुसार महिला पछाडि परेको हुनाले उसलाई 40 वर्षसम्म दिएको लोकसेवा आयोगमा सहभागी हुन पाउने अवसर दिएको छ। यो समताको सिद्धान्त अनुसार पर्ने गर्दछ। समानता अन्तर्गत चाहिँ महिला र पुरुष दुवैजनालाई सरकारी सेवामा संलग्न हुन पाउने अधिकार चाहिँ समानताको अधिकार हो भने वर्षको आधारमा पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्षसम्म सरकारी सेवामा संलग्न हुन पाउने जुन उमेरको एउटा जुन हदबन्दी तोकिएको छ त्यसलाई चाहिँ समताको दृष्टिकोणको रूपमा हेर्ने गरिन्छ। यसरी हामीले लैङ्गिक समानता र लैङ्गिक समताको विषयमा बुझिसकेपछि अब हामी महिला सशक्तिकरणको विषयवस्तुको बारेमा बुझ्ने कोसिस गर्नेछौँ, जुन लैङ्गिक समावेशिताका मूलभूत विषयहरूको दोस्रो नम्बर रहेको छ। आउनुहोस् महिला सशक्तिकरणको विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। महिलाको क्षमता बढाउनु सशक्तिकरण हो। महिला सशक्तिकरणलाई 5 स्तरमा हेर्ने चलन छ। यो कल्याणकारी तहबाट सुरु भएर नियन्त्रण तहसम्म पुग्छ। पहिले महिलाका हित हुने कार्यक्रम सुरु गरिन्छ। नीतिगत तथा कानुनी सुधारहरू गरेर आर्थिक सामाजिक क्षेत्रमा महिलाको पहुँच बढाइन्छ। महिलाको विद्यमान अवस्था, अधिकार र आफूमाथि भएको अन्याय, अत्याचार, शोषण र हिंसाका बारेमा सचेतीकरण गरिन्छ। त्यसपछि विकासका हरेक क्षेत्रमा पुरुष र अर्थपूर्ण सहभागी गराइन्छ। अन्त्यमा विभिन्न आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरूमा पुरुष र नियन्त्रण कायम गर्न सक्ने क्षमता भएका व्यक्तित्व बनाइन्छ। यसरी महिला सशक्तिकरणको कार्यक्रम अन्तर्गत महिलालाई समाजमा अगाडि ल्याउने काम गरिन्छ। त्यसैगरी अब हामीसँग तेस्रो नम्बर रहेको छ लैङ्गिक मूल प्रवाहीकरण। लैङ्गिक मूल प्रवाहीकरण भन्नाले समाज तथा राष्ट्रमा महिलालाई समाजको मूल धारमा ल्याउने प्रयासलाई लैङ्गिक मूल प्रवाहीकरण भनिन्छ। अथवा पितृसत्तात्मक समाजमा परिवारको मूल व्यक्ति पुरुष हुन्छ भने यहाँनिर हामी महिला पनि परिवार तथा समाजको एउटा सर्वश्रेष्ठ पक्षमा, सर्वश्रेष्ठ पदमा रहन सक्छिन् विचारधारालाई अङ्गीकार गर्नेछौँ। जसरी पुरुषले समाज तथा परिवारमा आफ्नो प्रतिनिधित्व राख्छ, त्यसरी नै महिलाले पनि पुरुष सरह नै आफ्नो प्रतिनिधित्व राख्न सक्छिन् भन्ने विचारधारा चाहिँ मूल प्रवाहीकरण अन्तर्गत पर्दछ। त्यसै गरी लैङ्गिक मूल प्रवाहीकरण अन्तर्गत हामी हेर्ने गर्दछौँ।
यो विषयको बारेमा हामी लैङ्गिक मूल प्रवाहीकरणको विषय अन्तर्गत हेर्ने गर्दछौँ। आउनुहोस् लैङ्गिक मूल प्रवाहीकरण अन्तर्गत बुझ्ने प्रयास गरौँ। महिला सशक्तिकरणका माध्यमबाट महिलालाई लैङ्गिक मूल प्रवाहीकरणमा ल्याउनु नै लैङ्गिक समावेशिताको गन्तव्य हो। लैङ्गिक विभेदलाई सम्बोधन गर्ने गरी विकास नीति, कार्यक्रम र कार्यविधि तर्जुमा एवं कार्यान्वयन पुनरावलोकन गर्ने प्रक्रियाको रूपमा नै लैङ्गिक मूल प्रवाहीकरणलाई लिन सकिन्छ। महिलाको क्षमता विकास, चेतनाको स्तरमा वृद्धि र आर्थिक नियन्त्रण क्षमताको विकासले मूल प्रवाहीकरणलाई सहज बनाउँछ। लैङ्गिक मूल प्रवाहीकरण अन्तर्गत विकासका मुद्दा, नीति तथा कार्यक्रमहरूमा महिलाको इच्छा, अनुभव एवं दूरदर्शिता जस्ता पक्षहरू समावेश गरिन्छ। यसलाई लैङ्गिक मैत्री शासन पनि भनिन्छ, जुन शासकीय प्रक्रियामा लैङ्गिक मूल प्रवाहीकरणबाटै हासिल गरिन्छ। यसरी हामीले लैङ्गिक समावेशिताका मूलभूत विषयहरूको बारेमा चर्चा गरिसकेपछि लैङ्गिक समावेशीकरणका मूलभूत विषयहरू अन्तर्गत हामीले लैङ्गिक समानता र समता, महिला सशक्तिकरण, लैङ्गिक मूल प्रवाहीकरणको विषयवस्तुको बारेमा हामीले चर्चा गर्यौँ। अब हामी नेपालमा लैङ्गिक समावेशीकरणका लागि भएका प्रयासहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, नेपालमा लैङ्गिक समावेशीकरणका लागि कस्ता कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन्, यो विषयवस्तुको बारेमा हामी बुझ्ने प्रयास गरौँ। नेपालमा समावेशीकरणको अवधारणा अनुरूप विद्यमान लैङ्गिक विभेदहरूको अन्त्य गरी लैङ्गिक समानता कायम गर्न विभिन्न प्रयासहरू भएका छन्। सरकारी पक्षबाट संवैधानिक, कानुनी तथा नीतिगत प्रयासहरू भएका छन् भने गैर सरकारी क्षेत्रबाट पनि सचेतीकरण, क्षमता र विकास लगायतका विविध प्रयासहरू भएका छन्। घर परिवार र समुदायले पनि महिला समानता, सहभागिता र सशक्तिकरणका पक्षहरूमा चासो बढाउन थालेका छन्। ती प्रयासहरूका कारण लैङ्गिक समावेशीकरणमा केही सुधार पनि भएका छन्, तर पर्याप्त भने छैनन्। अझै पनि जरा गाडेर बसेका सांस्कृतिक पक्ष र पितृसत्तात्मक संस्कारहरूका कारण यी प्रयासहरूले सार्थकता पाउन कठिन भइरहेको छ। अबका दिनमा अझै सशक्त प्रयास गर्नुपर्ने देखिन्छ। लैङ्गिकताका आधारमा राजनीतिक, आर्थिक र सांस्कृतिक असमानता कम गरी लैङ्गिक समानता कायम गर्नका लागि राज्य स्तरबाट विभिन्न प्रयासहरू भएका छन्, जसलाई निम्नानुसार हेर्न सकिन्छ। सबैभन्दा पहिला विक्रम सम्वत 2038मा महिला विकास शाखाको स्थापना भएको पाइन्छ। त्यसैगरी विक्रम सम्वत 2052मा महिला तथा समाज कल्याण मन्त्रालयको स्थापना भएको पाइन्छ। हाल यस मन्त्रालयको नाम महिला बालबालिका समाज कल्याण र ज्येष्ठ नागरिक मन्त्रालय रहेको छ। त्यसैगरी विक्रम सम्वत 2057मा महिला विकास विभाग स्थापना भएको पाइन्छ। त्यसैगरी आर्थिक वर्ष 2057-58मा 75वटै जिल्लामा महिला विकास कार्यालयहरू खोलिएको पाइन्छ। त्यसैगरी निजामती सेवा, शिक्षक सेवा, सुरक्षा निकाय लगायतका सेवामा समावेशी प्रतिस्पर्धाका लागि छुट्याइएका कोटामध्ये 33% कोटा महिलाका लागि आरक्षण गरिएको पाइन्छ। त्यसैगरी महिलालाई निजामती सेवा, शिक्षक सेवा लगायतका सेवामा प्रवेश गर्नका लागि पुरुषले 35 वर्ष नाघेपछि पाउँदैनन् भने महिलाले 40 वर्षको उमेरसम्म प्रतिस्पर्धामा सहभागी हुन पाउने नीतिगत प्रावधान लागू गरिएको छ। त्यसैगरी पैतृक सम्पत्तिमा परिवारमा भएका छोरा र छोरीको समान हकको व्यवस्था गरिएको छ। त्यसैगरी राष्ट्रपति र उपराष्ट्रपति फरक समुदाय वा लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको छ। सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था पनि गरिएको छ। त्यसैगरी प्रत्येक प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित हुने 8 सदस्यमध्ये 3 जना महिला हुनुपर्ने र राष्ट्रपतिले मनोनित गर्ने 3 जना सदस्यमध्ये एकजना महिला हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिकतर्फ दलहरूले बन्द सूची पेश गर्दा 50% महिला सदस्य हुने गरी बन्द सूची तयार गरी पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी स्थानीय तहमा प्रमुख र उपप्रमुख फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको छ। स्थानीय तहको वडा सदस्यमा 2 जना, गाउँपालिकामा 4 जना र नगरपालिकामा 5 जना महिला सदस्यको सुनिश्चित गरिएको पाइन्छ। त्यसैगरी प्रहरी कार्यालयहरूमा महिलाको उजुरी सहजीकरण गर्नका लागि महिला सेलको व्यवस्था गरिएको छ। त्यसैगरी विद्यालयमा छात्रा र छात्रवृत्तिको व्यवस्था पनि गरिएको पाइन्छ। यसरी नेपालमा लैङ्गिक समावेशीकरणका लागि कानुनी प्रयासहरू भएको पाइन्छ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ।
यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।